मिनासान कोन्निचिवा, नमस्ते। आज हामी यस भिडियोमा जेएफटी बेसिकमा आउने कुपन जुन रिडिङ अथवा दोक्काई मोन्दाईमा आउने गर्छ त्यस सम्बन्धी हल गर्नेछौँ। आउनुहोस् सजिलै तरिकाले बुझौँ कसरी हल गर्न सकिन्छ। ल जाउँ है त, यतापट्टि हेर्नुहोस् त। हाई हामीले इचिबान कारा इकिमासो ने हामीले इचिबान मिते कुदासाई। यस्तो कुपन आएमा हामीले तिनवटा कुराहरू राम्रोसँग हेर्न पर्ने हुन्छ। हेर्नुहोस् त, सुरुमा छ होटेल साकुरा भन्ने रहेछ। हेर्नुहोस् त, के रहेछ त? होटेल साकुरा भन्ने रहेछ। दोरिङ्क बा ड्रिङ्क हो क्या, डोरिङ्क बा भनेको डोरिङ्क यो नोमिमोनोको है त कुपन रहेछ। के रहेछ त? कुपन रहेछ, ड्रिङ्क बारको कुपन रहेछ। के रहेछ त? हाङ्गाकु भनेको 50% अफ हो है त। हाङ्गाकु यो आधाको खान्ची, यो एमाउन्टको खान्ची। हाङ्गाकु भनेको आधा, आधा छुट भनेको 50% अफ हो है त। दोरिङ्क बा हो हाङ्गाकु दे गोरियो इतादाकिमासु अरे भनेको यो ड्रिङ्क बार चाहिँ नोमिमोनो चाहिँ आधा पैसामा प्रयोग गर्न सकिन्छ अरे। यति हेरेर एन्सर दिन चाहिँ मिल्दैन तपाईहरुले है त। यहाँनिर कन्डिसनहरू राखिदिएको छ, यी कन्डिसनहरू चाहिँ तपाईहरुले राम्रोसँग हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, सुरुको कन्डिसनमा छ रियो जोकेन भनेर लेखेको छ। प्रयोग गर्ने शर्तहरूमा चाहिँ च्युमन नो तोकी भनेको गर्ने बेलामा मिसेते कुदासाई। कस्तो बेलामा अर्डर गर्ने, कस्तो बेलामा यसले देखाउनु पर्ने रहेछ त? च्युमन गर्ने बेलामा देखाउनु पर्ने रहेछ। त्यस्तै रियो जिकान भनेको आशा गोहान नो जिकान दाके बिहानको खाना खाने बेलामा मात्रै अरे। त्यस्तै यो चाहिँ 2027 चिगात्सु सान्जे चिनिची भनेको छ। यो युको किगान भनेको किगेन भनेको एक्सपायरी डेट हो है त। ल इचिबानमा लेखेको छ। यति तिनवटा लेखिसकेपछि नि हेरिसकेपछि हामी क्वेसनतिर जाऊँ। मिरासान वा मिरासानले चाहिँ यो आसानो खान्ची, यो सोकुको खान्ची है त। मिरासान वा चोसोकुनी बिहानको खानाको बेलामा 800 एन नो रामेन तो 800 रुपियाँको रामेन र 400 एन नो 400 रुपियाँको दोरिङ्क बा भनेको यही ड्रिङ्क बार चाहिँ च्युमन है, यो खान्जी च्युमन शिमास्ता। कोनो कुपन ओ त्सुकाउतो भनेको अब यो कुपन युज गर्न त सकियो नि त, किनकि यहाँनिर के भनेको छ? आशा गोहान नो जिकान दाके भनेको छ नि त। आशा गोहान नो जिकान भनेको चोसोकु हो, यो खान्जी हो। यदि यहाँनिर च्युसोकु हुन्थ्यो भने जति हो त यसको छुट आउने थिएन क्या, पाइन्थेन। हामीले आधा यो आधा 50% अफ भनिएको छ नि, त्यो पाइन्थेन, किनकि यहाँनिर आशा गोहानको बेलामा भनेको छ। अनि यहाँनिर च्युसोकु भनेको दिउँसोको खानाको बेलामा भयो अथवा युसोकु युहानको बेलामा हुन्थ्यो भने फरक हुन्थ्यो। विचार पुऱ्याउनु होला यस्ता कुराहरूमा। 800 रुपियाँको रामेन र 400 रुपियाँको ड्रिङ्क बार चाहिँ अर्डर गर्यो, यो कुपन युज गर्यो भने जेम्बुदे सबै गरेर इकुरानी नारीमासका सबै गरेर कति लाग्छ अरे हेर्नुहोस् त, कति लाग्छ होला त नि। अब यसो गेस गरौँ त, हामीले हिसाब गरौँ त। अब पहिला हामीले एउटा कन्डिसन मिट भइसकेको छ बिहान खाने खानामा मात्रै। अब यो देखाउने त अब अर्को क्वेसन, यहाँ यो कुपन कहिले देखाउने भन्ने बेलामा चाहिँ अर्को क्वेसन बनाउन मिल्थ्यो। जस्तै कोनो कुपन वा इचु ओमिसे सिमासका अथवा ओमि मिसेमासका भन्ने खालेमा त्यो चाहिँ हामीले यहाँ क्वेसन बनाएका छैन, पैसा सम्बन्धी मात्रै छ, त्यही भएर यसलाई हेरौँ त। 800 रुपियाँको रामेन है त। अब रामेनमा 50% अफ हुने हो र? होइन, 800 त 800 नै भयो है त, यसमा कुनै पनि छुट हुँदैन। हेर्नुहोस् है त, 800मा पनि हाङ्गाको गरेर 400 लेख्नुभयो भने त गाह्रो पर्यो। 800मा छुट होइन नि त, रामेनमा होइन, किनकि यो त केमा मात्रै हो त, यहाँ कुपनको नामै दोरिङ्क बा कुपन भनेर लेखिरहेको छ है त। त्यस्तै 400 येन, 400 रुपियाँको येनको दोरिङ्क बा हो चुमन सिमास्ता भनेको यो 400मा मात्रै कति पर्सेन्ट छुट हो त? आधा पर्सेन्ट, 50% छुट हो। आधा छुट भनेको 400को आधा कति हो त? 200 हो। 800 र 200मा कति भयो त? 1000 भयो है त। त्यही भएर कोरेनो थादासी कोताएवा साम्बारिमास। के छ हजुरहरूले गरेको मिलेको थियो? मिलेको थियो भने यस भनेर कमेन्ट गर्नुहोस् है त। है हामी यसरी नै निबानतिर जान्छौँ। हेर्नुहोस् त, निबानमा अघि हाङ्गाकु थियो है, अहिले चाहिँ दोरिङ्क बा कुपन भनेर लेखेको छ। तर अघि चाहिँ यहाँ गोज्यू पर्सेन्ट थियो, अहिले कति छ त?
20% हिकी भनेको वारिबिकीकै हो है, यो छुट भन्न खोजेको। ドリンクバーをお得にご利用いただけます。एकदम ड्रिङ्क नोमी मोनो चाहिँ सस्तोमा तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। यसमा नि तीनटा कुरा छन् त, जहिलेसुकै तीनटा कुरा छन्। यहाँ पिक्चरमा चाहिँ हामीले यो छुट्याएर बनाइएको छ। त्यहाँ चाहिँ यसरी इची नि सान भनेर लेखिदिएको हुन सक्छ। सुरुको छ रियो जोकेन स्टोरी इक्काइमा एकजनाले एकचोटि मात्रै भनेर इङ्ग्लिसमा लेखिदिएका छौँ। त्यस्तै लन्च टाइम हुँदा के अरे लन्च टाइममा मात्रै युज हुँदैछ। र कहिलेसम्म रहेछ त युको किगेन चाहिँ 2027 2 महिना 5सम्म रहेछ। ल, कोनो कुपन वा इच त्सुकाइमासु का, कहिले हो त नि? ल हेर्नुहोस् त, इच त्सुकाइमासु का। अब यहाँनिर लेखेको छ नि यो लान्ची टाइम भनेको छ। लन्च टाइम भनेको कतिखेर खान्छौँ हामीले लन्च? लन्चलाई हिरुगोहान भनिन्छ। हिरुगोहान भएको खान्जीतिर जान पर्यो। हेर्नुहोस् त कहाँ छ त, इचिबानमा छ। च्युसोकु भनेर यहाँ लेखिएको छ। यसलाई युसोकु भनिन्छ, यसलाई सरी यसलाई चौसोकु भनिन्छ। चौसोकु मिल्ने कुरो भएन, युसोकु पनि मिल्ने कुरो भएन। यहाँ लान्ची टाइम भनेको छ, त्यही भएर यो के भयो त युसोकु नो तोकी। ठिक छ। यो कुपनमा यहाँ 20% लेखेको छ भन्दैमा यसैको मात्रै आउँछ भन्ने भएन, मैले छुट्टा छुट्टै गराएको छु। यस्तो खाले आउने भयो, अर्को अर्को खाले छ है त। अघि हामीले माथिपट्टि हेरेको पैसा सम्बन्धी थियो, यो छुट्टै सम्बन्धी छ। अर्को हेर्नुहोस् त ल, ए दो देशका दाइजोबु देशका साम्बान हेर्नुहोस् त। खोरे पनि यो पनि 10% वारी बिक्री रहेछ। हेर्नुहोस् त कति पर्सेन्ट रहेछ त, 10% वारी बिक्री रहेछ। ल हेर्नुहोस् त, अब यसमा नि जोकेनहरू हेरौँ त। यो नेपाली खाना जस्तो छ हेर्नुहोस् त। यहाँ जोकेनहरू रियो जोकेन, यसलाई राम्रोसँग हेर्नुहोस्, यस्तो खाले इम्पोर्टेन्ट हुन्छ। खाइकेगा, खाइके भनेको टोटल चाहिँ योनसेन इजो, इजो भनेको भन्दा धेरैको बेलामा यो 10% हुने पिउने कुरामा कस्तो बेलामा त नि भन्दाखेरि चाहिँ तपाईँको टोटल पैसा तिर्ने पैसा 4000 भन्दा बढी भएको अवस्थामा मात्रै। र यो जहिलेसुकै रहेछ, बिहान खाना दिउँसो खानासँग सरोकारै छैन। र यो कहिलेसम्म रहेछ अन्तिम डेट 2027 3 महिना 10 गतेसम्म रहेछ। ल अब हेर्नुहोस् त, 4000 मात्रै भएर नि भएन है, 4050 हुन पर्यो के न्यूनतम 4001 रुपियाँ हुन पर्यो। त्योभन्दा माथि गयो भने त्यहाँ भएको पिउने कुरा जति छ त्यो पिउने कुरामा कति पर्सेन्ट अफ हुन पर्यो त, 10% अफ हुन पर्यो। यो ध्यान दिनुहोस्, पिउने कुरालाई मात्रै हो यो है, खाने कुरालाई होइन है। ल जाम एक नम्बरमा साम्बानमा हेर्नुहोस् त, तिनवटामा गरिएको छ। मिरासान वा मिराजी चाहिँ 2500 円のカレーと2500को खारे र 1500円の 1500 रुपियाँको 1500 येनको ड्रिङ्क हो चुमन शिमास्ता। मिरासानले 2500 को खारे र 1500 को ड्रिङ्क बा चाहिँ ड्रिङ्क चाहिँ पिउने कुरा चाहिँ अर्डर गर्नुभयो। कोनो कुपन काउतो यो कुपन युज गरियो भने जेम्बुदे इकुरानी नारिमास्का, सबै गरेर कति लाग्छ, कति लाग्छ होला मिनासान? ल भन्नुहोस् त, यसलाई पज गर्नुहोस्, एकछिन रोकिनुहोस् अनि कमेन्ट गर्नुहोस् है त। हाइ त्यसका ल पहिला जाम हामी, पहिला हाम्रो शर्त छ यहाँनिर टोटल 4000 भन्दा माथि पुग्नु पर्यो अनि बल्ल 10% वारिबिकी लाग्छ है। टोटल 4000 नपुगेसम्म यो वारिबिकीको युज हुन पाउँदैन, यो 10% को काम छैन 4000 पुगेन भने है त। अहिले हाम्रो नेपालको पसलहरूमा आउँछ नि त, जस्तै यो बिग मार्टहरूमा जानुभयो भने 5000 को किन्नुभयो भने यी साबुनहरू यदि सस्तोमा पाइन्छ भन्ने खालको कुराहरू आउँछन्। त्यस्तै हो सेम, यो पनि 4000 भन्दा बढी भयो भने 10% छुट हुन्छ, 4000लाई चाहिँ हुँदैन है त। इजो भनेको भन्दा धेरै, त्योभन्दा धेरै हुन पर्यो। ल हेर्नुहोस् त, 2500 र 1500 जोड्दाखेरि ठ्याक्कै कति हुन्छ त, 4000 हुन्छ। 4000मा त के भयो त, यो 10% लाग्यो त लागेन। त्यही भएर यसको एन्सर एकदम सजिलो छ, तपाईँलाई झुक्क्याएको मात्रै हो। 2番は正しい答えです。はい、4番見てください。ミラさんは3000円のピザと3000को पिज्जा र 500のドリンクを注文しました。 1500 येनको ड्रिङ्क के गर्यो त? अर्डर गर्यो। このクーポンを使うと、यो कुपन युज गर्यो भने全部でいくらになりますか？सबै गरेर कति लाग्छ? ल हेर्नुहोस् कति भयो यसको एन्सर कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस् यसको हिसाब सँगसँगै गरौँ। मिरासानले 3000 को चाहिँ पिज्जा खानुभयो रहेछ। टोटल कतिको खानुभयो रहेछ त? 3000 को खानुभयो रहेछ। र 1500 को चाहिँ ड्रिङ्क खानुभयो रहेछ, पिउने कुरा नमिमोनो पिउनु भयो रहेछ। र अब टोटल गरौँ त कति भयो? 4500 भयो। 4500 भएपछि त यसको शर्त पुरा भयो नि त, कोनो जोकेन चाहिँ पुरा भयो है त। त्यो पुरा भएपछि पिउने कुरामा कति पर्सेन्ट छुट हुनु पर्यो त? 10% छुट हुनु पर्यो। भनेको 1500 को 10% छुट अफ हुनु पर्यो है त। 1500 को 10% छुट कति हो? 150 हो है त। ल 1500मा 150 माइनस गरियो भने कति हुन्छ त? 1350 हुन्छ है त। ल अब 3000 त छँदैछ, 3000लाई हामीले कुनै पनि छुटमा लाउन मिल्दैन। र यसको कति आयो त? 1350 जोड्दाखेरि कति हुन आयो त? 3000 प्लस 1350 भयो भने 4350 चाहिँ यसको थादासी कोताए हुने भयो। यी देशका मिनासान दाइजोबु देशका मिलेको थियो। टोटल सबैको होइन है, यहाँनिर दोरिङ्क बा भनेर यहाँ लेखिरहेको छ, यहाँ पनि ड्रिङ्क बाको कुपन भनेर लेखिरहेको छ। त्यही भएर यहाँ पनि लेखेको छ अन्तिममा नि हेर्नुहोस् त, दोरिङ्क बा ओतानोसिमी कुदासाई भनेर लेखिरहेको छ। विचार पुऱ्याउनुहोस्। सबैको फेरि 4500 को 10% गरेर घटाएर 450 माइनस गरेर 4150 चाहिँ लेख्न पाइएन है, 4050 चाहिँ भन्न पाउनु भएन, यो चाहिँ रङ हुन्छ। थादासी कोताए वा योम्बान। यदि यहाँनिर यो दोरिङ्क बा भनेर नलेखिदिएको हुन्थ्यो भने 10% वारिबिकी भनेर मात्रै लेखेको हुन्थ्यो भने बल्ल यतातिर जान्थ्यो है त। है ए गोबान आजको हाम्रो अन्तिम हेर्नुहोस् त, पाँचवटा हामीले यस्तो तयार गराएका थियौँ। ए हेर्नुहोस् त, दोरिङ्क बा कुपोन भन्दैछ हेर्नुहोस् त, यो पनि ड्रिङ्क नै हो है त। क्वेसन हामीले फरक ल्याएका छौँ यसमा चाहिँ, यसमा आउन सक्ने यिनै पाँचवटा खाले हुन्। कोदोमो मुरियो भनेको छ, अब यहाँनिर कोदोमोलाई लिएर आयो भने फ्री हो, फ्री हो। अब यसमा हेर्नुहोस् त, कोदोमोले पिउने कुरा फ्री हो है, फेरि यो सफ्ट ड्रिङ्कहरू चाहिँ फ्री हो भन्न खोजेको। अब फेरि एक्लै बच्चा गएर पिउने कुरा मात्रै कोका कोला खाएर आउँछु भन्न त पाएन नि त उसले, त्यही भएर यहाँनिर जोकेन लेखिदिन्छ। हेर्नुहोस् त, रियो जोकेनमा ओतोना तो इस्सोनी अरे, ओतोनासँग सँगै आउनु पर्ने छ, एक्लै आएर हुने रहन्छ भनेको ओतोनाले नै अर्डर गर्नु पर्यो, यसले नै अर्डर गर्नु पर्यो। त्यस्तै समय चाहिँ आशा गुहान नमी अरे, बिहानको खानेको बेलामा अरे। अब एक्जाममा आउने बेला यहाँ लन्च टाइम, डिनर अरू कुनै लेखिदिन सक्छ। र युको खिकान किगेन भनेर लेखिदिएको छ 2027 को 4 महिना 5 गतेसम्म। ल कोनो कुपन नो युको खिकान वा इचु देशका अरे, कहिले हो अरे यहीँ लेखिदिएको छ त। यस्तो पनि जान्नु भएन भने त एक्जाम गाह्रो हुन्छ। यति इजी आउँछ है एक्जाममा, 4-5वटा गाह्रो आउने नि, अरू सबै सजिलो आउँछन्, विचार पुऱ्याएर हेर्नुपर्छ। 2027 को 4 महिना 5 गते। अब यहाँनिर कोनो कुपन वा इचुमादे चुकाए मासका आयो भने यही ल्याउनु पर्यो है। क्वेसन फरक तरिकाले आयो भने पनि यही अनुसार गर्नु पर्यो है। मिनासान दो देशका कुपन सबैजनालाई अप्ठ्यारो लाग्छ भन्नुहुन्छ, तर सजिला हुन्छन् यस्ता। अब यहाँ यसमा क्वेसन आउन सक्यो नि त, ए यो तलको भनाइमा कुन ठिक छ, यस्ता खाले क्वेसनहरू आउन सक्छन्, कहिले जाने भन्ने आउन सक्छन्, कतिखेर देखाउने भन्ने आउन सक्छन्। त्यो कुरा हजुरहरूले राम्रोसँग हेऱ्यो, रियो जोकेन भन्ने ठाउँ राम्रोसँग हेर्नुभयो भने थाहा हुन्छ है त। मिनासान खान्जीहरू राम्रोसँग पढ्नुहोस्। यदि हजुरहरूलाई राम्रो लाग्यो, सहयोगी भयो जस्तो लाग्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। मिनासान सायोनारा माता।